नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ केन्द्रीय तथ्याङ्क विभागका उप-महानिर्देशक हेमराज रेग्मीलाई। उहाँसँग खास गरी राष्ट्रिय जनगणना 2078 को तयारी र जनगणनामा सोधिने मूलभूत प्रश्नका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भण्डारी।
खास गरी यति बेला सरकार राष्ट्रिय जनगणना 2078 को तयारीमा जुटिरहेको अवस्था छ। जनगणनाको नयाँ कार्यतालिका सार्वजनिक भएसँगै तमाम तयारीका कामहरू अहिले कसरी बढाइरहेको अवस्था छ?
धन्यवाद भण्डारी सर। राष्ट्रिय जनगणना संवैधानिक महत्त्वको विषय हो। नेपालको संविधानमा उल्लेख गरिएको यो विषय नेपाल सरकारले हरेक 10-10 वर्षमा सम्पन्न गर्दै आइराखेको छ। विगत 100 वर्षभन्दा बढीको इतिहास छ हामीसँग जनगणनाको। मूलत 10-10 वर्षकै समयमा जनगणनाहरू सम्पन्न भएका पनि थिए। गत वर्ष यो 2078 सालको चैत महिनादेखि 77 सालको चैत महिनादेखि हामीले पनि चैत, वैशाख, जेठ, असार 4 महिनाभित्र जनगणना सम्पन्न गर्ने भनेर सम्पूर्ण तयारीहरू गरिसकेका थियौँ। तर वैशाखको मध्यतिर आउँदा जब हामीले सुपरिवेक्षकहरूको तालिम सञ्चालन गर्दै थियौँ, त्यतिखेर कोभिडको दोस्रो लहरको कारणले गर्दा अधिकांश जिल्लाहरूमा लकडाउन र आवागमन असहज भएको हुनाले नेपाल सरकारले 78 साल वैशाख 19 गतेको निर्णय अनुसार जनगणनाका सम्पूर्ण क्रियाकलापहरू स्थगित गर्ने भन्ने निर्णय गर्यो मन्त्री परिषदबाट। सोही बमोजिम हामीले सम्पूर्ण तयारी पुरा भएको भए तापनि ती कार्यक्रमहरूलाई स्थगन गर्यौँ। अहिलेको परिप्रेक्ष्यमा मूलत कोभिडको असर कम हुँदै गएको, आवागमन पनि सहज हुँदै गएको, बर्खा पनि सकिन लागेको, यी सबै कारणहरूले गर्दा हाम्रै प्रस्तावमा फेरि नेपाल सरकारले यही भदौ महिनाको 21 गते निर्णय गरेर मन्त्री परिषदबाट जनगणनाका स्थगित कार्यक्रमहरूलाई पुनः सञ्चालन गर्ने भन्ने हामीलाई निर्देशन भए अनुसार हामीले यी तयारीहरू सुरु गरेका छौँ। क्याबिनेटको निर्णय हुनुभन्दा पहिलेदेखि नै हामीले आन्तरिक तयारीहरू गरिराखेका थियौँ। हामीले यस पूर्व स्थापना गरेका 87वटा प्रदेश र जिल्ला जनगणना कार्यालयहरू, त्यसपछि स्थानीय जनगणना कार्यालयहरू र त्यहाँ हामीले मूलत काजमा जनशक्तिहरू ल्याएका थियौँ। विभिन्न सरकारी निकायहरूबाट, सरकारी कार्यालयहरूबाट शिक्षक साथीहरूलाई हामीले काजमा ल्याएर व्यवस्थापन गरिराखेका थियौँ। उहाँहरूलाई पुनः सञ्चालन गर्ने, पुनः नियुक्ति गर्ने, कतै कतै पुनर्नियुक्ति गर्ने, कतै सरुवा बढुवा भएर खाली भएको पदहरूमा फेरि नयाँ साथीहरूलाई भर्ना गर्ने कामहरूदेखि लिएर भोलिदेखि नै यही भदौ महिनाको 27 र 28 गते हामीले मूलत झन्डै झन्डै 8000 जति सुपरिवेक्षकहरूलाई पुनर्ताजगी तालिम, ती 8000 मध्ये धेरैजसो साथीहरूले त्यही वैशाखमा जतिखेर लकडाउन सुरु हुन लागेको थियो केही दिनको तालिम लिइसक्नु भएको छ। कसैले 4 दिन 5 दिनको, कसैले 1 दिन 2 दिनको तालिम लिइसक्नु भएको छ। त्यही भएर सम्पूर्ण रूपमा नयाँ भन्दा पनि यो पुनर्ताजगी तालिमको रूपमा हामीले आगामी 27 गते भोलि र पर्सि 27 गते र 28 गते देशैभरिका 77वटै जिल्लाका 87वटा स्थान भनेर मैले उल्लेख गरेँ। यी 87वटै स्थानमा पहिले छानिसकेका सुपरिवेक्षकहरू फेरि उहाँहरूलाई पुनः बोलाएर हामीले पुनर्ताजगी तालिमहरू सञ्चालन गर्दैछौँ। उहाँहरूलाई तालिम दिइसक्ने बित्तिकै हामीले कार्यक्षेत्रमा खटाउने कार्यक्रम छ। हामीले 29 गते एक दिन बाटो म्याद दिएर 30 गतेदेखि नै मूलत उहाँहरू लोकल नै हुनुहुन्छ, जुन क्षेत्रमा काम गर्ने हो सकेसम्म हामीले त्यही क्षेत्रको सुपरिवेक्षक साथीहरूलाई छनौट गरेका छौँ।
खास गरी सुपरिवेक्षकको तालिम सम्पन्न भइसकेपछि गणकहरू ठुलो सङ्ख्यामा गणकहरू आवश्यक छ, करिब 39,000 गणक आवश्यक छ भनेर विभागले यसअघि नै एउटा तथ्याङ्क सार्वजनिक गरिसकेको छ।
हजुर,
ती गणकहरूको तालिम र गणकहरूको भर्ना प्रक्रिया नै सुरु भइसकेको अवस्था छैन। उनीहरूको भर्ना प्रक्रिया कहिले सुरु हुन्छ र उनीहरूको तालिम कहिले सुरु हुन्छ?
जनगणनाका क्रियाकलापहरूलाई हामीले मूलत दुई भागमा बाँडेका छौँ। एउटा चाहिँ घर परिवार सूचीकरणको कार्य, जुन दसैँभन्दा अगाडि अझै घटस्थापनाभन्दा नै अगाडि सम्पन्न गर्ने हाम्रो कार्यतालिका छ। त्यो घर परिवार सूचीकरण कार्यमा मूलत हामीले छनौट गरिसकेका सुपरिवेक्षक साथीहरू संलग्न हुनुहुनेछ। 8000 8,500 जति सुपरिवेक्षक साथीहरू संलग्न हुनुहुनेछ। त्यसपछि पनि उहाँहरूको त्यो कार्य अवधि कन्टिन्यू नै हुनेछ। त्यसपछि दसैँ केही समयको निमित्त छुट्टी छ। दसैँ तिहारको बिचमा हामीले मूलत गणकको नियुक्ति गर्नेछौँ। झन्डै झन्डै 39,000 गणकहरू भनेर यहाँले उल्लेख पनि गर्नुभयो। हामीले अनलाइन प्रक्रियाबाट आवेदन आह्वान गरेका थियौँ गत माघ फागुन महिनामा। झन्डै 1,89,000 जतिले म काम गर्न इच्छुक छु भनेर न्यूनतम योग्यता पुगेका, हामीले गणकको निमित्त 12 कक्षा पास र सुपरिवेक्षकको निमित्त BA पासको न्यूनतम योग्यता तोकेका थियौँ। 40 वर्षको उमेर ननागेका पुरुषको हकमा, महिला र अन्य समावेशी समूहको हकमा 45 वर्षसम्मको उमेर भएका समूहहरूले दरखास्त दिनुभएको छ। दरखास्त दिँदा झन्डै झन्डै आधाभन्दा बढी महिलाले दरखास्त दिनुभएको छ। एउटा सकारात्मक विषय पनि छ त्यो भित्र। र हामीले छनौट गर्दा सकेसम्म ऱ्याङ्किङकै आधारमा छनौट गर्ने न्यूनतम योग्यता पुगेकाहरूबाट, र केही ऱ्याङ्किङले मात्रै नपुग्ने भएमा केही प्राथमिकताका क्षेत्रहरू जस्तो अनुभवको आधारमा स्थानीय तहकैलाई बढी प्राथमिकता दिने अथवा तथ्याङ्क गणित पढेका अथवा यस्ता खालका सर्वेक्षणहरूमा पहिले पनि काम गरिसकेका साथीहरूलाई प्राथमिकता दिने भनेका छौँ। यिनै मापदण्डहरूको आधारमा हामीले छिट्टै गणकको नतिजा प्रकाशन गर्छौँ। असोजको प्रारम्भमै नतिजा प्रकाशन गर्छौँ। नतिजा प्रकाशन गरे तापनि उहाँहरूको नियुक्ति चाहिँ कार्तिक महिनाको सुरुमा हुनेछ। कार्तिक महिना
तर कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म जनगणनाको मुख्य काम तोकिएको छ।
हो।
यति छोटो समयमा गणकहरूलाई तालिम दिनु र उनीहरूलाई दक्ष बनाउने यो एउटा प्राविधिक काम पनि हो र आफैमा जटिल पनि छ। र यसभन्दा अगाडिका जनगणनाहरूमा शिक्षकहरूलाई बढी यसमा यो काममा लगाइने गरिएको थियो र यसपटक चाहिँ गणकहरू बाहिरबाट आउने र काममा अलिकति त्यति फेमिलियर पनि नभएको कारणले गर्दाखेरि कतै उनीहरूलाई दक्षता बनाउने काममा कहीँ चुक्ने अवस्था आउँछ कि आउँदैन?
मेरो विचारमा आउँदैन। किन आउँदैन भने हामीले योभन्दा पहिलेका जनगणनाहरूमा मूलत शैक्षिक जनशक्तिहरूको अपर्याप्तताको कारणले गर्दा, स्थानीय तहमा शैक्षिक जनशक्ति पर्याप्त नभएको कारणले गर्दा हामीले शिक्षक साथीहरूलाई काजमा ल्याएर गणक र सुपरिवेक्षकको जिम्मेवारी दिने गरेका थियौँ। यसपालि पनि धेरै शिक्षक साथीहरू हामी कहाँ काजमा आउनु भएको छ, तर गणक र सुपरिवेक्षकको रूपमा होइन, म्यानेजमेन्टमा केही व्यवस्थापकीय जिम्मेवारीमा आउनुहुन्छ र मूलत प्रशिक्षकको रूपमा ती गणक र सुपरिवेक्षकहरूलाई प्रशिक्षण गर्नको निमित्त झन्डै 1500 जति शिक्षक क्याम्पस स्कुलका शिक्षक सरहरूलाई हामीले यस पूर्व नै तालिम सम्पन्न गरिसकेका छौँ। सबै गणकहरूले दरखास्त भरिसक्नु भएको छ अनलाइन माध्यमबाट। अब अनलाइनको अलिकति फाइदा पनि के हो त भनेदेखि हामी छोटो समयमै सर्ट लिस्टिङ गर्न सक्छौँ। उहाँहरूलाई चाहिएको सङ्ख्याको आधारमा सर्ट लिस्टिङ गरेर पालिका अनुसारै सर्ट लिस्टिङ गर्ने हाम्रो योजना छ। सर्ट लिस्टिङ गरिसकेपछि हामीले उहाँहरूलाई सम्बन्धित जिल्ला जनगणना कार्यालय अथवा स्थानीय जनगणना कार्यालय, हामीले 753वटा पालिकाहरूमा एउटा दुईटासम्म कभर गर्ने गरी, कतै एउटै पालिकाभित्र पनि दुई तिनवटा कार्यालयहरू रहने गरी 349वटा स्थानीय जनगणना कार्यालयहरू स्थापना गरेका छौँ, गर्दैछौँ। अहिले बिचमा स्थगित भएका केही जनगणना कार्यालयहरू स्थापित पनि हुँदैछन्। ती 349वटा स्थानमा गणकहरूको तालिम हुनेछ। त्यही भएर 39,000 मान्छेलाई एकै ठाउँ जम्मा गर्ने भन्ने होइन। ती 39,000 मान्छेलाई 349 ठाउँमा भन्दा एउटा स्थानमा 100देखि 120-25को हाराहारीमा गणक साथीहरूको तालिम हुनेछ।
तर यहाँ खास गरी गणकहरूको एउटा दक्षता छ, उनीहरूको स्किल जुन डेभलप गर्नुपर्ने चुनौती छ। छोटो समयमा तालिम दिँदा कतै तथ्याङ्कको जुन गुणस्तरीयता हो, गुणस्तरीयतामा भोलि प्रश्न उठ्ने ठाउँ रहन्छ कि रहँदैन भन्ने मात्र प्रश्न हो
त्यो नरहन दिनको लागि हामीले पर्याप्त व्यवस्थाहरू गरेका छौँ। जस्तो 12 कक्षा पास गरेको न्यूनतम योग्यता हामीले तोकेका छौँ। त्यसपछि केही सर्वेक्षणहरूमा काम गरेको अनुभव भयो भने अझ राम्रो भनेर हामीले तोकेका छौँ। भनेदेखि पढेका साथीहरू अहिले आइटीका माध्यमहरू चलाइराखेका, मोबाइल इन्टरनेट कम्प्युटरहरू चलाइराखेका साथीहरूलाई मूलत गणकले गर्ने भनेको चाहिँ फारम भर्ने नै हो। त्यो फारमभित्र के के प्रश्नहरू छन् ती प्रश्नहरूलाई कसरी भर्ने, सही तरिकाले कसरी भर्ने भनेर नै हामीले सिकाउने हो। मलाई लाग्छ 4 दिन हाम्रा विज्ञ सरहरूले, जसले पहिले नै योभन्दा पहिले प्रशिक्षण लिइसक्नु भएको छ, उहाँहरूले गणकहरूलाई 4 दिनसम्म राम्रोसँग फारम कसरी भर्ने भनेर सिकाउनु भयो भने केही हामी उहाँहरूलाई होमवर्क जस्तो पनि, त्यो मक वर्क जस्तो पनि गराउँछौँ। त्यही एउटा एकजनाले अर्कोको भर्ने अथवा यस्तो अभ्यासहरू पनि गराउँछौँ, कक्षागत अभ्यासहरू। यसरी हामीले गणकहरूको स्किल वृद्धि गर्ने र जनगणनामा त्रुटिहरू हुन नदिनको निमित्त पर्याप्त व्यवस्था गरेका छौँ। यसको लागि हामीले सानो समूह 20-25 जनाको समूहलाई तालिम दिने, प्रशिक्षित जनशक्तिबाट तालिम दिने, अडियो भिडियो माध्यमहरूको प्रयोग गर्ने अनि मक इन्टरभ्यूहरू यस्ता खालका कक्षागत अभ्यासहरू गराएर गणकहरूलाई दक्ष बनाउने र तालिम दिइसक्ने बित्तिकै हामी तिहारको लगत्तै पछाडि यहाँले उल्लेख गर्नुभएको जस्तो मङ्सिर महिनाको 25 गतेदेखि नै मूल गणना गर्नुपर्ने भन्ने नेपाल सरकारले मिति नै तोकिसकेको हुनाले हामीले लगत्तै तालिम त हामी उहाँहरूलाई तिहार अगाडि दिन्छौँ। 2-3 दिन त्यो छुट्टी भइसकेपछि छठको भोलिपल्टदेखि नै हामीले उहाँहरूलाई फिल्ड कार्यमा खटाउँछौँ र अहिलेका पढे लेखेका भाइ बहिनीहरूले पक्कै पनि त्रुटि गर्नुहुने छैन भन्नेमा म विश्वस्त छु।
भन्ने एउटा अपेक्षा छ।
हजुर,
अब खास गरी जनगणनामा सोधिने प्रश्नहरूको विषयवस्तुतर्फ अलिकति यहाँको म जिज्ञासा राख्न चाहन्छु। प्रश्नावली जनगणनामा यसभन्दा अगाडि पनि धेरै विषयहरू सोधिन्थ्यो। सामाजिक पक्षहरूलाई सामाजिक पक्षका धेरै पाटोहरू उजागर गर्ने गरी प्रश्नहरू समावेश गरिन्थ्यो।
यसपटक मुलुक सङ्घीय संरचनामा प्रवेश गरिसकेको छ र त्यस हिसाबले यो पहिलो जनगणना पनि हो र यो पहिलो जनगणना सङ्घीयता कार्यान्वयनमा आएसँगै हुन लागेको सन्दर्भमा यो जनगणनालाई महत्त्वका साथ पनि हेरिएको छ। यसमा खास गरी नयाँ विषयवस्तुहरू, नयाँ प्रश्नहरू के के समावेश छन्?
जनगणना वास्तवमा विगतको निरन्तरता पनि हो। हामीले विगत 100 वर्षदेखि गरिराखेका सोधिराखेका प्रश्नहरूलाई तुलनायोग्य बनाउनको निमित्त ती प्रश्नहरूलाई छोडिहाल्न सक्ने अवस्था पनि छैन। यसबाहेक जनसङ्ख्याका सिद्धान्तहरूले कम्तीमा जन्म, मृत्यु, बसाइसराई र त्यो निश्चित भूभागमा निश्चित समयमा बसोबास गर्ने मानिसहरू, ती मानिसहरूको सङ्ख्या मात्रै नभएर तिनका सम्बद्ध विशेषताहरू, यी विषयहरू सङ्कलन गर्नुपर्छ भनेर हामीलाई रिकमेन्डेसनहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रिकमेन्डेसनहरू छन्।
तर यो आम बुझाइ कस्तो छ भन्दा मान्छेहरूका टाउका मात्र गन्ने हो जनगणना भनेको भन्ने एउटा आम बुझाइ छ र यसका सामाजिक पाटोहरू यहाँले उल्लेख गर्नुभयो, ती कुराहरूलाई एउटा क्रमबद्ध रूपमा समावेश गर्ने एउटा जुन दायित्व तथ्याङ्क विभागले अगाडि बढाइरहेको छ, यसमा जुन प्रश्नावलीहरूमा एउटा धेरै दायरा फराकिलो पनि हुँदै गएको अवस्था छ पछिल्ला जनगणनाहरूमा।
हो,
यसपटक नयाँपन, नयाँ प्रश्नहरू, नयाँ विषयहरूलाई कसरी समावेश गरिएको छ?
यहाँले उल्लेख गर्नुभएको विषय अत्यन्त साँचो हो। जनगणना भनेको वास्तवमा टाउको गन्ने नै हो, हेड काउन्ट नै हो। तर सुरु सुरुमा चाहिँ हेड काउन्ट मात्रै, जस्तो नेपालमा पनि 2007 सालभन्दा पहिलेका जनगणनाहरू हेड काउन्ट मात्रै थिए। प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछिका जनगणनाहरूमा चाहिँ हेड काउन्टका सँगसँगै, हेड काउन्टलाई छोडेर होइन, फेरि हेड काउन्टका सँगसँगै सम्बद्ध विशेषताहरूको पनि गणना गर्ने चलन चलेको हो। अब यो विशेषताको गणना गर्दा के के विशेषताहरू लिने भन्ने वास्तवमा पेचिलो विषय हो। हामीले जनसाङ्ख्यिक विशेषताहरू, जन्म, मृत्यु, बसाइसराई, विवाहका कुराहरू पहिलेदेखि नै लिइराखेका छौँ। त्यसपछि अलि पछिका जनगणनाहरूमा आइसकेपछि, पछिल्ला 2 दशक 3 दशक अगाडिका जनगणनाहरूमा आइसकेपछि सामाजिक विशेषताहरू, मूलतः जातिका कुराहरू, भाषाका कुराहरू, धर्मका कुराहरू, लिङ्गका कुराहरू, लिङ्गमा महिला पुरुष त हामीले पहिलादेखि नै सङ्कलन गर्ने गरेका हौँ, अन्य लिङ्गीका विषयहरू, त्यसपछि अलिकति आर्थिक विषयहरू पनि, रोजगारी बेरोजगारीका कुराहरू, काम गरिराखेको नगरेका विषयका कुराहरू, त्यसपछि अलिकति भौगोलिक विषयहरू पनि, अनि सेवा सुविधामाथिको पहुँचसँग सम्बन्धित विषयहरू चाहिँ धेरै थपिँदै गएका छन्। जस्तो सेवा विकासको एउटा आयाम भनेकै वास्तवमा सेवा सुविधामाथिको पहुँच हो जनताहरूको। अनि सेवा सुविधामाथिको पहुँच के छ त घर परिवारहरूको, मोटर बाटोदेखि लिएर बजारका कुराहरूदेखि लिएर टेलिफोन इन्टरनेटका कुराहरूदेखि लिएर बिजुली, पानी, शौचालय, यी सामान्य विषयहरूसम्मलाई पनि हामीले त्यो घर परिवारसम्म पहुँच पुगेको छ कि छैन भन्ने विषयहरूलाई समावेश गरेका छौँ। अघिल्लो जनगणना र यो जनगणनालाई ठ्याक्कै तुलना गर्ने हो भने केही प्रश्नहरू थपेका छौँ वास्तवमा हामीले।
जस्तो ती थपिएका प्रश्नहरू के के हुन्?
पहिलाकालाई ती थपिएका प्रश्नहरू चाहिँ मूलत हामीले घरको प्रयोजन, पहिला हामीले घर छ कि छैन भन्ने मात्रै सोध्थ्यौँ, अहिले कुन प्रयोजनमा छ, कार्यालय प्रयोजन हो कि व्यापारिक प्रयोजन हो कि अथवा बसोबासको प्रयोजन हो कि भन्ने छ, 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता भएको छ कि छैन भन्ने विषयहरूलाई समावेश गरेका छौँ। सरकारले कुनै अनुदान राज्यबाट भूकम्पको पुनर्निर्माणमा राज्यको प्रशस्त स्रोत साधन खर्च भएको हामीले थाहा पाइराखेका छौँ भने कति घर परिवारहरूले राज्यबाट त्यो अनुदान लिएर घरहरू निर्माण गर्नुभएको छ भन्ने विषय सोधेका छौँ। परिवारमा व्यावसायिक सिप भएका मान्छेहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न थपेका छौँ हामीले वास्तवमा, किनभने धेरै नेपालीहरू रोजगारीको सिलसिलामा विदेशमा जाने र धेरै अनस्किल्ड भएको भन्ने पनि हामीले बुझेको हुनाले स्किल म्यान पावरको अवस्था के छ त भनेर एउटा छुट्टै सेक्सन सोधेका छौँ। त्यसपछि ऋणमाथिको पहुँचका कुराहरू छन्, बैङ्क खाताको कुराहरू छन्, यी विषयहरूलाई हामीले प्रश्नावलीमा नै नयाँ विषयहरूको रूपमा थपेका छौँ भने अन्य प्रश्नहरूमा चाहिँ अप्सनहरू थपिएको छ। जस्तो लिङ्गमा जाँदाखेरि अन्य लिङ्गी भन्ने अप्सन थपिएको छ। कज अफ डेथ भन्यो भने मृत्युको कारणहरू भन्यो भनेदेखि हामीले मातृ मृत्यु दरलाई अलिकति विस्तृतमा अध्ययन गर्नको निमित्त छुट्टै व्यवस्था गरेका छौँ 15 देखि 49 वर्षका महिलाहरूको निमित्त। त्यसपछि बालबालिकाको सामाजिक अवस्था, बालबालिकाहरूको सामाजिक अवस्था कस्तो छ, कसरी बसिराख्नु भएको छ भन्नेमा हामीले अप्सनहरू बढाएका छौँ। अपाङ्गता सम्बन्धी विवरण प्रश्नावली नयाँ होइन, तर त्यो भित्रका अप्सनहरूमा थप गरिएको छ। अनि यसरी हामीले पुराना प्रश्नहरूलाई परिमार्जन गर्ने, नयाँ प्रश्नहरू थप्ने र प्रविधिको प्रयोग गर्ने। अहिलेको हाम्रो अर्को ठुलो परिवर्तन भनेको चाहिँ प्रविधिको प्रयोग पनि हो।
जस्तो प्रविधिको प्रयोग यहाँहरूले कसरी गर्नुहुन्छ? काठमाडौँ जिल्लामा चाहिँ ट्याब्लेटको प्रयोग गरिन्छ, यो एउटा पेपरलेस कन्सेप्टबाट हामी अगाडि बढ्छौँ, तथ्याङ्क सङ्कलन गर्छौँ भनेर भनिरहेको अवस्था छ।
यसपालि पहिला
त्यो कतिको विश्वासिलो हुन्छ र यसको यो अरू सहरी क्षेत्रमा विस्तार गर्न किन नसकिएको यसपटक?
पहिला पहिलाका जनगणनाहरू हामीले पूर्णतया पेपर एन्ड पेन्सिल मेथड भनेर भन्छौँ, पेपर एन्ड पेन्सिलमा भरेरै विवरण सङ्कलन गर्ने गर्छौँ। यसपालि चाहिँ हामीले त्यो पेपर एन्ड पेन्सिल पापी मेथडका सँगसँगै अर्को कम्प्युटर असिस्टेड पर्सनल इन्टरभ्यू भन्ने क्यापी मेथड छ, ट्याब्लेटमा, मोबाइलमा, स्मार्टफोनहरूमा भर्ने विधि छ, त्यो विधिलाई पनि हामीले यसपालि लागू गर्न लागेका छौँ। मूलत जनगणनामा अघि उल्लेख गरे जस्तो झन्डै झन्डै 50,000 जति फिल्ड वर्कमा नै जनशक्ति परिचालन हुने सुपरिवेक्षक र गणकहरू, अझ म्यानेजमेन्टमा अरू 1-2 हजार थपिने जुन अवस्था छ, ती 50,000 जनशक्तिलाई फेरि गणना गर्ने काम सुपरिवेक्षकले 20 दिनको लागि काम गर्ने, गणकले जम्मा 15 दिनको लागि काम गर्ने भएको हुनाले त्यो 50,000 ट्याब्लेटको व्यवस्थापन नै हाम्रो सबभन्दा ठुलो चुनौती रह्यो। हामीले यति धेरै ट्याब्लेट व्यवस्थापन गर्न सकेनौँ, हामीले दाताहरूलाई नेपाल सरकारलाई कन्भिन्स पनि गर्न सकेनौँ, किनभने त्यसको रियुज के हो त, एकपटक 15 दिनको लागि प्रयोग गरिसकेपछि फेरि त्यसलाई कहाँ प्रयोग गर्ने त, त्यो हजारौँको सङ्ख्यामा भएका ट्याब्लेट खर्च ठुलो आउने भयो।
खर्च ठुलो आउने भयो।
त्यसकारण हामीले काठमाडौँ उपत्यकामा मात्रै झन्डै 2500 जति गणकहरू सुपरिवेक्षकहरूलाई 2500वटा जति ट्याब्लेटको व्यवस्थापन गर्न सकेको हुनाले काठमाडौँको पनि मूलत महानगरपालिकाहरूमा हामीले ट्याब्लेट विधिबाट तथ्याङ्क सङ्कलन गर्दैछौँ। त्यसपछि विदेशी दूतावासमा रहेका नेपाली नियोगहरू, विदेशमा रहेका नेपाली नियोगहरूको तथ्याङ्क सङ्कलन हामी इमेलको माध्यमबाट गर्दैछौँ, ई सेन्ससबाट। त्यसबाहेक अन्य गाउँतिर अथवा अन्य सहरहरूमा पनि हामी अहिले पनि पेपर एन्ड पेन्सिल मेथडबाटै त्यो डाइरेक्ट पर्सनल इन्टरभ्यूको विधिबाट उत्तरदाता र प्रश्नकर्ता बीचको अन्तर्वार्ता लिएर फारम भर्ने विधिको प्रयोग गरिरहेका छौँ। ट्याब्लेट विधिबाट सङ्कलन गरिएका तथ्याङ्कहरू अझ बढी विश्वसनीय हुन्छन् भन्ने विभिन्न अध्ययनहरूले देखाएको छ। डाटा इन्ट्री छुट्टै गर्नु नपर्ने, किनभने प्रश्न सोद्धा सोद्धाखेरि नै डाटा इन्ट्री भइसक्ने, समयको पनि बचत हुने, खर्चमा चाहिँ खासै कमी नहुने भन्ने खालको अध्ययनले देखिएको छ। किनभने त्यो ट्याब्लेट त किन्नु पर्यो, त्यसको लागि इन्टरनेट चाहियो अथवा डेटाको म्यानेजमेन्ट गर्नु पर्यो भन्दा खर्चमा चाहिँ खासै कमी नआउने तर अलिकति समयमा चाहिँ बचत हुने भन्ने यसका फाइदा बेफाइदा दुवै भएका हुनाले अब आगामी हामीले वास्तवमा केन्द्रीय तथ्याङ्क विभागले गर्ने अन्य सर्वेक्षणहरू, साना खाली सर्वेक्षणहरू जसमा हामी केही सयजना गणक अथवा 100-150 200 जनासम्म गणक सुपरिवेक्षकहरूको प्रयोग गर्छौँ, यसमा हामीले पहिलेदेखि नै यो क्यापी मेथडको प्रयोग गरिसकेका छौँ।
आगामी जनगणनाको लागि एउटा यो स्याम्पल पनि हुन सक्ने भयो।
तर जनगणना जस्तो बृहत कार्यक्रममा चाहिँ अघि मैले उल्लेख गरेँ जस्तो ट्याब्लेटकै म्यानेजमेन्ट, ट्याब्लेटकै व्यवस्थापन एउटा चुनौती भएको छ।
हजुर, अब अलिकति हजुर, झन्डै 70 लाख घरधुरीमा एउटा परिवारमा 50,000 गणक र सुपरिवेक्षक घरमा पुगेर विवरण सङ्कलन गर्छन्। झन्डै 80वटा प्रश्न बोकेर घर घरमा जाने गणकहरूलाई कसरी उनीहरूले एउटा स्वच्छ ढङ्गले प्रश्नहरूको उत्तर लिन सक्छन्, त्यसको अनुगमन कसरी गर्छ विभागले? जस्तो त्यसमा गुणस्तरीयतासित जोडिएका प्रश्नहरू कुराहरू पनि हुन्छ,
धन्यवाद। जनगणना वास्तवमा एउटा बृहत् क्रियाकलाप हो। यही बृहत् क्रियाकलाप भएको हजारौँको जनशक्ति, झन्डै 50,000 जनशक्तिको परिचालन हुने, त्यो पनि छोटो अवधिमा, फेरि हामीले उल्लेख गरेको छोटो 15 दिनको अवधिमा गणना गरिसक्नुपर्ने। अझ संसारका विकसित देशहरूले त एक दिनभित्रै गर्ने चलन पनि छ, हामी कहाँ चाहिँ त्यो चलन चलाएका छैनौँ अहिलेसम्म। हामीले गणकहरू र सुपरिवेक्षकहरू त्यो पनि फेरि घर घरमा पुग्नुपर्ने, देशको भूभागभित्र भएका प्रत्येक घर परिवारमा पुगेर विवरणहरू सङ्कलन गर्नुपर्ने। विवरण सङ्कलन गर्दा मूलत दुईटा प्रश्नावलीको व्यवस्था हामीले गरेका छौँ। सुपरिवेक्षकहरूले भर्ने घर परिवार सूचीकरण फारम, जुन उहाँहरूले 20 दिनको समय लाएर दसैँ अगावै भरिसक्नुहुनेछ, र मूल गणना भनेको चाहिँ वास्तवमा इन्डिभिजुअल इन्फर्मेसन र घर परिवारको इन्फर्मेसन लिने, त्यो चाहिँ गणकहरूले झन्डै 39-40 हजार गणकको प्रयोग गरेर हामीले ती विवरणहरू भर्दैछौँ। ती गणकहरूको परिचालन वास्तवमा एउटा चुनौती हो र उहाँहरूले ठिकसँग काम गरे नगरेको व्यवस्थापन गर्नको निमित्त हामीले तलदेखि माथिसम्म संयन्त्रहरूको विकास गरेका छौँ। माथिबाट मैले कुरा गरेँ भने राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यूको अध्यक्षतामा एउटा निर्देशक समिति छ, त्योभन्दा तल माननीय सदस्यज्यूको अध्यक्षतामा एउटा समन्वय समिति छ, गाउँपालिका महासङ्घ लगायतका निकायहरू, नगरपालिका महासङ्घ, जिल्ला समन्वय समितिहरू पनि त्यसका सदस्य हुनुहुन्छ।
तर त्यसबाट त्यो हजुर
त्यसपछि जिल्लामा जाँदाखेरि अलिकति मैले उल्लेख गरेँ, जिल्लामा जाँदा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा कार्यान्वयन समिति छ, जिल्ला समन्वय समितिको प्रमुखज्यूको नेतृत्वमा अर्को एउटा समन्वय समिति छ, पालिकामा जाँदा मेयर उपमेयर साहबहरूको नेतृत्वमा अर्को समन्वय समिति छ र सबैभन्दा तल्लो समन्वय समिति भनेको निर्वाचित वडा अध्यक्षको अध्यक्षतामा गाउँका गण्यमान्य भलादमीहरू समेत सदस्य भएको एउटा वडा स्तरीय अनुगमन समिति छ। हामीले हाम्रा गणकहरूलाई के भनेका छौँ भनेदेखि तपाईँहरूको पहिलो काम चाहिँ त्यो समन्वय समितिसँग गएर भेटघाट गर्ने अनि उहाँहरूको जिम्मेवारी हामीले पठाइसकेका छौँ पहिले नै लेखेर, नेपाल सरकारको निर्णय बमोजिम यो समन्वय समितिले, यो अनुगमन समितिले यही क्रियाकलापहरू हेरिदिनु होला, कोही नछुटुन्, कोही नदोहोरिउन् अथवा कसैले अनावश्यक प्रभावहरू पार्न नपाओस् भन्ने हामीले उहाँहरूलाई टिआर दिएका छौँ। ती गणकहरू पुगे कि पुगेनन् भन्ने कुराको ग्यारेन्टी पनि गर्ने उहाँहरूको जिम्मेवारी छ। अनि यी गणक र सुपरिवेक्षकहरू गएर ती समन्वय संयन्त्रका पदाधिकारीहरूसँग भेटघाट छलफल गर्ने र उहाँहरूलाई अपडेट गर्ने, अब सकेमा डेली अपडेट नभए पनि पिरियोडिक अपडेटहरू गरेर कार्य सम्पन्न भएको ग्यारेन्टी गराउने भनेर हामीले यस्तो प्रस्ताव गरेका छौँ, तल्लो मापदण्डहरू तय गरेका छौँ।
मापदण्डहरू बनाउनु भएको छ। तर अब जसरी सहरी क्षेत्रको कुरा गर्दा एउटै घरमा धेरै फ्ल्याटमा अथवा कोठा नै भाडामा लिएर बहालमा लिएर बस्नेहरू पनि छन् र उनीहरूकोमा गणक पुगेर तथ्याङ्क सङ्कलन गर्ने काम चुनौतीपूर्ण छ, खास गरी सहरी क्षेत्रमा। त्यसको व्यवस्थापन, त्यसको एउटा मूल्याङ्कन, अनुगमन गर्ने काम पनि जटिल छ। यहाँहरूले सहरी क्षेत्रको गणना गर्दा के के कुरालाई बढी प्राथमिकता दिनुभएको छ यसपटक?
गाउँ र सहरमा पक्कै पनि अलिकति फरक छ गणना गर्न। गाउँमा अलि सहज छ, सहरमा अलिकति कम्प्लेक्स छ। यहाँले उल्लेख गर्नुभए अनुसारको यसपालिको जनगणनामा हामीले उल्लेख गरेको सिद्धान्त भनेको चाहिँ फेरि अक्सर बसोबास गरेको स्थान भन्ने हो। भन्नुको अर्थ थायी बसोबासको मात्रै गणना गर्ने होइन, अस्थायी बसोबास गरिराखेका व्यक्तिहरू पनि जो जहाँ बसोबास गर्नुहुन्छ त्यही गणना गर्ने, अक्सर बसोबास गर्ने भन्ने हाम्रो परिभाषा हो। सहरमा यहाँले उल्लेख गर्नुभएको जस्तो एउटै घरमा पनि विभिन्न परिवार, कोठा कोठामा परिवारहरू हुन सक्ने सम्भावना छ। त्यसकारण हामीले यो गणक र सुपरिवेक्षकको वर्कलोड विभाजन गर्दाखेरि जस्तो गाउँमा जाँदाखेरि सिँगै वडाभित्र एउटा गणकले काम गर्नुपर्ने होला अथवा दुईवटा गणकले काम गर्नुपर्ने होला भने सहरहरूमा हामीले गणना क्षेत्र भनेर टुक्रा गरेका छौँ। जस्तो काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँको 31 नम्बर वडालाई हामीले झन्डै झन्डै 80वटा गणना क्षेत्रमा वर्गीकृत बाँडेका छौँ, त्यसको नक्सा पनि तयार गरेका छौँ। भने
सहरी क्षेत्रमा एउटा गणकले कति घर परिवारमा जानुपर्ने हुन्छ?
राष्ट्रिय औसतको कुरा गर्दा हामीले औसतमा 200 जति परिवार, घर पनि होइन परिवार, एउटै घरमा धेरै परिवार पनि हुन सक्छन्, एउटै भान्सामा खाने, एउटै छानामुनि सुत्ने, आर्थिक क्रियाकलापहरू सेयर गर्नेलाई हामीले परिवार भनेर परिभाषित गरेका छौँ। हिमालतिर 100देखि 150सम्म, त्यसपछि पहाडमा 200, सहरमा पनि 200, तराई र अलि डेन्स सहरी इलाकाहरूमा 225-50सम्म पनि औसतमा घर परिवारमा त्यो 15 दिनको अवधिमा गणकले, 20 दिनको अवधिमा सुपरिवेक्षकले गणना, सुपरिवेक्षकले चाहिँ झन्डै 4जना गणक बराबरको काम गर्नुपर्छ उहाँहरूले। 15 दिनको अवधिमा औसतमा 200 जना, अझै कम पनि होला बढी पनि होला, 200वटा परिवारमा गएर फारम भर्ने भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यसो गर्दा दिनमा 14-15वटा फारम भर्नुपर्ने हो। एउटा फारम भर्न बढीमा आधा घन्टा लाग्ने हामीले देखेका छौँ। भनेदेखि 6-7 घन्टा काम गर्दाखेरि दबाब छैन, कम्फर्टेबली गर्न सक्छ।
गणकहरूलाई त्यस्तो दबाब हुँदैन, उनीहरूले एउटा कम्फर्टेबली नै गर्न सक्छन् भन्ने कुरा रह्यो।
हामीले उहाँहरूलाई नक्सा उपलब्ध गराएका छौँ, बाउन्ड्री उपलब्ध गराएका छौँ, उहाँको कार्यक्षेत्र तोकेर तपाईँको कार्यक्षेत्र यो भित्र हो, त्यो बाउन्ड्रीभित्र गएर प्रत्येक परिवारको पहिचान चाहिँ गणकले नै गर्नुपर्नेछ।
अब हजुर हजुर, हामीसँग समय धेरै कम छ, छोटकरीमा यहाँको जवाब चाहेँ। जस्तो कि ठुलो जनसङ्ख्या अहिले पनि बाहिर छ, नेपालीहरू विदेशमा गएर रोजगारी अरू प्रयोजनका लागि विदेशमा बस्ने गर्दछन्, उनीहरूको जनगणनामा गणना हुन्छ कि हुँदैन एउटा प्रश्न, र अपाङ्गता भएका व्यक्ति र यस्तै गरी अरू समाजका विभिन्न वर्गहरूको गणना गर्दाखेरि के कस्तो व्यवस्थापन गरिएको छ?
हामीले देशभित्र बसोबास गरेका सम्पूर्ण व्यक्तिहरूलाई नेपालको जनसङ्ख्यामा जोड्छौँ। गन्न त हामीले अनुपस्थित जनसङ्ख्यालाई पनि गन्छौँ। जस्तो अघिल्लो जनगणनाको विवरण यहाँले हेर्नुभयो भने झन्डै 20 लाख नेपालीहरू विदेशमा बसोबास गरिराखेको 2068 सालको बेलामा भन्ने विवरणहरू हामीसँग उपलब्ध छन्। अहिले त्यो सङ्ख्या बढेर 30, 40, 50 लाख पुग्यो होला भन्ने विभिन्न अनुमानहरू छन्। वास्तविकता कति हो जनगणना सम्पन्न भइसकेपछि थाहा होला। प्रत्येक परिवारमा गएर हामी परिवारका अनुपस्थित सदस्यहरूको विवरण पनि सोध्छौँ। स्वदेशभित्र अनुपस्थित अथवा देश बाहिर अनुपस्थित, देश बाहिर गएको हो भनेदेखि कुन देशमा गएको हो, कति उमेरको हुँदा गएको हो, कुन प्रयोजनको लागि गएको हो, के काम गर्नुहुन्छ भन्नेसम्म पनि सोध्छौँ। यसमा एउटा सानो चुनौती चाहिँ के छ भनेदेखि कसैको परिवार पुरै बसाइ सरेर विदेश गएको छ भनेदेखि चाहिँ अब त्यो कोसँग सोध्ने, त्यो एउटा समस्या छ।
उनीहरूको गणना नहुन सक्छ।
उनीहरूको गणना उहाँहरू चाहिँ छुट्न सक्नुहुन्छ हाम्रो परिभाषाको कारणले गर्दा।
हजुर
त्यो बाहेक परिवारमा यदि एकजना मात्रै मान्छे पनि यहाँ नेपालमा बस्नुहुन्छ भने उहाँको परिवारका बाँकी सदस्यहरूको विवरण चाहिँ हामी उहाँ मार्फत सङ्कलन गर्छौँ।
हजुर, अब
यसरी हामीले अनुपस्थित जनसङ्ख्याको विवरण सङ्कलन गर्ने गर्छौँ। यो रिलायबल विश्वसनीय नै हुनेवाला छ। त्यसपछि अपाङ्गता भएका व्यक्तिहरू अथवा फरक क्षमता भएका व्यक्तिहरूको विवरण सङ्कलन गर्नको निमित्त राष्ट्रिय अपाङ्ग महासङ्घ लगायतका संस्थाहरूसँग मिलेर हामीले उहाँहरूले दिएको गाइडलाइन्सको आधारमा निर्देशिकाहरू तय गरेका छौँ, कसरी छुट्याउने हो त्यसको आधारमा हामीले गणना गर्छौँ।
हजुर, त्यसैका आधारमा यहाँहरूले गर्नुहुन्छ। अन्त्यमा मेरो छोटो प्रश्न, जस्तो यति बेला कालापानी, लिपुलेक, लिम्पियाधुरामा जनगणना हुन्छ कि हुँदैन अथवा भए कसरी हुन्छ भन्ने आम चासो छ, यो विषयमा जनगणना हुन्छ कि हुँदैन यहाँले स्पष्ट गरिदिनुहोस्।
जनगणनाको सिद्धान्तले के भन्छ भने निश्चित भूभागभन्दा हाम्रो मुलुकभित्रका सबै भागहरूको गणना गर्नुपर्छ भन्ने जनसङ्ख्याको सिद्धान्त हो, जनगणनाको सिद्धान्त हो। भर्खरै थपिएका नेपालका भूभागहरू जुन यहाँले उल्लेख गर्नुभयो कालापानी लगायतका क्षेत्रहरूमा जनगणना कसरी गर्न सकिन्छ भन्ने विषयमा अहिले पनि हामी हाम्रा तालुकदार निकायहरू, राष्ट्रिय योजना आयोग, मन्त्री परिषद अनि गृह मन्त्रालय अनि त्यो दार्चुला जिल्लामा पर्ने हुनाले दार्चुला जिल्लाको जिल्ला प्रशासन, स्थानीय प्रशासन, त्यहाँका पालिकाका प्रमुखहरूसँग हामी र हाम्रा प्रतिनिधिहरू मार्फत हामी निरन्तर सम्पर्कमा छौँ। कसरी गर्ने, के गर्ने भनेर अझै टुङ्गो लागिसकेको छैन, तर सम्भव भएसम्म हामीले ती क्षेत्रको पनि गणना गर्ने प्रस्ताव गरेका छौँ, हामीले तयारी गरेका छौँ।
हवस् त, यहाँ आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि मलाई बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ केन्द्रिय तथ्यांक विभागका उप-महानिर्देशक हेमराज रेग्मीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।